एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. तपाईहरुलाई फेरि स्वागत छ सुम्निमा राईनी युट्युब च्यानलमा। अनि आज चाहिँ दसैँ टिकाको दिन, सबैजनालाई हेप्पी दसैँ, सबैजना राम्रोसँग मनाउनु होला भन्न चाहन्छु। अनि म चाहिँ अब बिहानै उठेर सानाकसिनी गरिसकेँ, अनि अब घर लिप्नुपर्ने हुन्छ। भिडियो हेर्दै गर्नु होला सबैजनाले, अन्तिमसम्म हेरेर माया गरिदिनु होला। म चाहिँ अब घर लिप्नु लागेको, हल्का हल्का लिप होइन बिन्दा राई, यहाँ बिन्दा राई हुनुहुन्छ। खै दसैँ जस्तै छैन है पानी परेर बिन्ते,
ह्याप्पी दसैँ। पानी पनि परिरहेछ त, के हो खै?
त्यही त है।
दसैँमा चाहिँ पानी नै अस्ति अस्ति पहिला नि होइन घाम लागेको थियो, अहिले त घाम लागेर त कस्तो हो, हामीलाई चाहिँ रिस उठेन है पानी परेर।
हो नि, हो पानी परेर आइरहन्छ, सिम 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 परिरहेको छ है पानी चाहिँ।
पानीले
अब म लिप्छु, यहाँबाट सुरु गर्छु। कहाँ गयो मेरो लिपपोत गर्ने, यसले लिप्दै गरेको।
दिदी होइन, अब होइन रिया त नि अब मेरो घरमा आउँदैन किनकि अनि
हजुर किन यहाँ छ गोबर र माटो।
रियाले यसो भन्छ नि त, म ठुरठुर काम्दैछ
को किन
म, किनकि यहाँ भिडियो खिच्नु चाहिँ होइन, तर किन हो किन मम्मी अस्ति थुमथुम अस्ति काम्दैछु म चाहिँ। म चाहिँ अब म चाहिँ अघि थिएँ कि अहिले चाहिँ म कुखुरा नि कुखुरा के पो कुखुरा यहाँ खोल्नको लागि यहाँ खोलिदिन्छु है। कुखुराको खोल चाहिँ यो हो। ए कस्तो नजानेर हेरिदिन्छु नि दन। जा जा जा, अर्को कुखुरा पनि छ नि। दुईटा छ है भाले चाहिँ। दिदी कुखुरालाई चारो दिउँ हो त, हो त, मकैले खाएको हो त, अनि खान्छ नि,
मम्मीले होला नि, मकै चाहिँ भगाइदिनु न।
दिनु न।
यहाँ नटेक
कता जाँदैछ? आउँदैछ त्यता,
कहाँ खेदिस् त नि।
म बोलाउँछु न।
अब काम भाइ खुसी काम।
अब चाहिँ सकिन आँट्यो सिकुवा
अनि घरभित्र कतिलाई लिप्नु बिन्ते राई घरभित्र,
घर। ए कुन चाहिँ हाम्रो हो कि
होइन घरभित्र के भित्र।
ए मम्मीकोमा कोठामा? अनि के गर्नुभएको?
दिउँसो त घाम लाग्छ जस्तो छ। अब
सन्जय राई, सन्जय राई
म चाहिँ अब घाँस काट्न जानु पर्यो जुत्ता लगाएर।
के भनेको रे? के भनेको? दिदीको जुत्ता लाउने हो रे? के भनेको?
ल अहिले चाहिँ मैले सबै घरहरू लिपिसकेँ। अनि मेरो यो हात दुखेर एकपट्टिको के भयो भयो, देखिरहेको छ। अनि यहाँ मैले खाना बसाउनलाई यहाँ चामल पनि रेडी बनाएको छु। अनि आज हाम्रो कुखुरा बनाउनु पर्ने छ। अनि यो पानी चाहिँ म भित्र बसाइदिन्छु। अनि हाम्रो आजको कुखुरा चाहिँ यहाँ छ। हामी चाहिँ यो कुखुरा खानुपर्ने हुन्छ आज, होइन भाले।
दिदी
अनि यता चाहिँ सुकिसक्यो सबै करहरू। के को मार्छ हौ तैँले? के भयो हजुरलाई, के भयो भनिदिनु न। पानी चाहिँ मैले यहाँ बसाइदिएको छु एक कडाई कुखुराको लागि। अनि मैले यता सबै लिपेर सकेको छु। रातो माटो चाहिँ हल्का मात्र लागेको छ।
कहाँ हुनुहुन्छ?
कसलाई बोलाएको?
खोइ
कुहिरो बिन्ता कुहिरो निक्ल्यो है खोलाबाट। भाइले चाहिँ माथि मासु काट्ने अचाना बनाउँदैछ। मासु काट्ने अचाना बनाएको भाइ। हाम्रो फुल यहाँ सबै मैले गोलिदिएको छु। अनि यतातिर पनि रातो माटो लाग्यो। फुलहरू पनि सबै स्याहार्ने मान्छे नभएपछि त यस्तो भइहाल्दो रहेछ हौ। त्यसलाई पखाल। अनि मलाई त दसैँ जस्तै लाग्दै छैन, किन भयो, पानी परेर होला हौ। मौसम पनि यस्तो छ नि, त्यही भएर त्यस्तो पो लाग्दैछ हौ भन। कहाँ गएको बुनु? त्यो नगर, पात ल्याउनु भएको
पात लिएको छैन
एउटा त्यो ऊ के अरे बत्ती बाल्ने भए हुन्छ हौ।
पातै टिप्नु सकिनँ। कता गएको?
माथि गएको चिसोहरू ल्याउनु, चिसो चिनीहरू लिएर आएको मैले चाहिँ माथि गएर।
दही चाहिँ कसले ल्याइदिने?
दही माथि बुवाले झारिदिन्छ होला, भाउजूले पठाइदिन्छु भन्दै थियो भाउजूले।
भात बसाइँदैन नि, छिटो हुन्छ।
के को हुन्छ ढिलो? ढिलो त हुँदैन त।
बारेको नभन।
भयो भाइ, हो त्यहाँ राख, त्यहाँ राख। मासु बाहिर काट्नुपर्छ, भित्र खुनै खुन हुन्छ। खै कुखुरा उठाउ त, म भात बसाइदिन्छु। यो बिन्ताले चाहिँ दुना बुनेको।
छोड त बिनु।
अलिक उता जाऊ त, चप्पल रहेछ गुन्द्री मुनि चाहिँ चप्पल
मेरो
कहाँ आउँछ? यो पनि कहाँ गएछ यसको जोडी? के भन्छ भाइ? ल यो चाहिँ माम हो, बसाइदिएँ मैले। अब भाइले चाहिँ कुखुरा यहाँ ल्याएछ, कुखुरा। बाई बाई, आजदेखि तँलाई हामी मासु बनाएर खान्छौँ। अब के गर्नु, तँलाई खानै पर्यो। भाइ चाहिँ फेरि टोपी कहाँ भेटिहालेछ नि, त्यस्तो खालको आँखै नदेखि नुहाएर लिएन पानीले।
मेरो मासु
आज चाहिँ हामी तातो पानीले बनाउँछौँ कुखुरा। आरी यहाँ पर धोएर सुकेर आएको थिएँ। हाम्रो यहाँ मासु काट्ने अचाना खै त, ए यहाँ रहेछ आरी छ, आरी तातो पानी लाउने हो यहाँ। अनि टक्कसँगले बनाउने हो। यहाँ बनाऊँ अनि पर।
कहाँ मकाउने
तल तल फेरि त्यहाँ रगत होला है, त्यहाँ
यो ढुङ्ग्रो ढुङ्ग्रो अलिक
त्यस्तो साह्रो बनाएको छैन।
भयो। तातो भयो भने के भन्छ होइन?
बिस्तारो गर। पल्टा पल्टा। लु भाइले चाहिँ कुखुरा बनाइसक्यो। अब यो हल्का आगोमा पोल्नुपर्ने हुन्छ हो, त्यो आरीमा लगाएर हिँड न। अनि कहाँ अघिमा लैजा भने चाहिँ ढाडतिर पो लानु खोज्छ। चप्पल कत्रो लगाएको फेरि त्यो हल्का हल्का हो त्यसो मजाले बनाउन। लु हामी चाहिँ रेडी भयो। अब यहाँ काट्छ भाइले।
यता बाबा आउँदैन अरे।
ए माथि एकै ठाउँमा झारेको होला।
अँ, एउटै बाबा जाँदैछ।
ल मुख त्यो हात खुट्टा पनि धोआ अनि रेडी भयो।
अनि
म चाहिँ नआउनु
के नुहाउनु हौ?
म चाहिँ यतिकै।
कपाल चाहिँ नुहाइ पर्दैन। तँ पनि नुहा, त्यो हात खुट्टा धो। लु मम्मी त्यो अलिक नुहा, त्यो सरसफाइ गर्नु त।
भाउजू त भर्खर घाँस काट्नु जानु भन्नु हुन्छ। अझै कुन क्या कुदाउँदैछ भाइ? आम्मामा लडी मर्छ है। खतरा कुदेको म त यहाँ त।
ए के को थैलो यो त तोरी जस्तो देखिन्छ
तोरीको हो होइन?
मासु चाहिँ यहाँ छ, मैले आधी चाहिँ राखेको छु। खोइ त हाम्रो कुनै हो। म ढुस्रो र मुस्रो भएर यहाँ तरकारी पकाउँदैछु। के गर्नु, पकाउनै पर्यो भने जस्तो। कहिले पकाएर दिने मान्छे हुन्छ हौ भने जस्तो। ए म थाकिसकेँ। पैसा पो छ त त्यहाँ यति, कसको पैसा हौ?
50-50 को बनाएर राखेको 500।
कसले कहाँ पर्न आउनुभएको?
50-50 को त
कसले त कति छ? मसँग पनि छ, मम्मीको त पर्दैन।
छैन।
अरूलाई दिने त मैले हालेको, मैले दिएको छु।
यो दसैँको लागि राखेको मैले।
अरूलाई दिने त मसँग छ नि। मम्मीले चाहिँ यहाँ पैसा चाहँदैन मना गर्दैछ
के हो? छैन, 400-500 छ। 500 अरे।
दसैँको लागि। हामीलाई दिने कति? 200-200 हो।
50-50।
यो चाहिँ प्याज हो। त्यो मम्मीको त्यो खाटको लुगा राख्नु हौ। यहीँ चुप लाउनुपर्छ म त, दाल साल पकाइन, अचार पनि छैन। अहिले चाहिँ मैले खानाहरू बनाइसकेँ अनि अब चाहिँ म रेडी हुनु लागेको टिका लाउनुको लागि।
चोर खेलेको
के पर्छ फेरि आँखामा? अनि यहाँ बुनु र भाइ चाहिँ रेडी भइसक्यो।
राम्रो।
बुनु यता हेर त, बिन्दा चाहिँ रेडी भइसक्यो।
हेलो नमस्ते, म चाहिँ चोर
त्यो बुनुको सल नचलाइदिएन।
गेङ्गी गेङ्जीले सर अन्न।
लु हाम्रो ढोकामा टिका यस्तो लाउनु पर्ने हुन्छ। अनि हामी चाहिँ रेडी भइसक्यौँ सबैजना। अब चाहिँ हामी टिका लाउनु तर्फतिर लाग्छौँ है त। रेडी भइसक्यो यहाँ चाहिँ टिका लाउनुलाई। मलाई पो फर्स्टमा लाउने हो त।
र त भनेको त।
लु म पनि बस्छु अब यहाँनिर।
ए खोइ त हुन्छ।
किन त नआउनु पर्छ नि? लु
जाडो लाग्छ र
नगर्नु त फुका
हुन्छ, जाडो लाग्छ नि अन्त यतिको जाडो। पानी खुवाउनु, पानी दिनुपर्छ त।
अलिकति
ल पानी।
पानी
यसो गर्छ।
सिद्धिर खाने अनि
टिका भित्तामा धेरै नफ्याँक्नु है मम्मी,
ठिकै यति यति लाउनु टिका।
थोरै लगाइ दही पनि छैन होला आज। हाम्रो गाउँघरमा धुना पनि छैन आज खासै। माथि गुवाहरूकोबाट झारेको अलिकति दही।
आशीर्वाद। अब फेरि अर्को वर्ष पनि यसै गरी आउनु। सन्जु अघि बिहानै कता गयो, आउनु त आउँछ होला। आशीर्वाद के आशीर्वाद, हिँड्दा ठेस नपर्नु, नलड्नु, नुहाउँदा केस नझर्नु।
झरिजान्छ झरिजान्छ।
टिका त राम्रो छ क्या, झरिएन नि, मजाले गरेको त्यति नै धेर नलाग्ने, धेर लाउनु हुँदैन टिका भनेको नि ठिक्क हो।
पर्छ थाहा।
मेरो टिका लगाउने सानै पनि झर्छ।
यस्तो गर्नु न तपाईँले
कसको
मेरो गर्नुपर्छ,
भनेको।
कपाल छोरिहाल्छ त त्यो त।
थोरै लगाइदिने।
पढ्नु अलिक दिमाग छुट्याएर पढ्नु।
त्यो
कस्तो चिसो हो यहाँ?
आशीर्वाद चिसो छैन,
दिनु न आशीर्वाद, अलिक पढ्नु जान्दैन छैन।
ल पढ्नु जान्दछ,
म दिदी भने म फर्स्टमा लाग्नुहुन्थ्यो।
पढ्नु ध्यानले गर्नु। बहिनीलाई
बुन्दा आशीर्वाद दिनुपर्छ नि
आशीर्वाद।
कान्छे छोरीलाई चाहियो नि आशीर्वाद।
पढ्नु धेरै, नरुनु, सन्तोकी हुनु, बुद्धिमानी हुनु, लड्दा ठेस नपर्नु, नुहाउँदा केस नझर्नु। ल
थोरै।
ल,
ह्याप्पी दसैँ।
अमुनीले
यो कता राख्नु नि?
आउने
खै त मम्मी बत्ती बलेको छैन, मरिगएछ।
बत्ती त निभि पो गएछ फेरि।
धेरै भयो हौ,
खै लाइटहरू कहाँ छ?
खै मेरो हात धोए पुगिसक्यो, पुग्छ भन्छ।
हामीले लगाइसक्यौँ गर्नु परेको यहाँ कपाल खाएको भाग्य गर्नु दिदी।
लाइटहरू पनि के खालको चाहिँ राखेको छ? खालको छ खै।
माथि छ ल अर्को
त्यहाँ फुल चाहिँ फुलसँग पो होला त आज त। ल अञ्जली अघि 50 रुपियाँ लगिरहेको छ दुमो भन्दै देखिगयो हेर्दै हेर्दै।
ऊ त्यहाँ ढोक्नुपर्छ, उठेर आउनु
ढोक्नुपर्छ। खै म ढोक्छु पहिला। ला लाइट पनि
मलाई त ढक्क।
छुरीले मैले चाहिँ हो,
हो अब नमस्ते गर्नुपर्छ।
ल हुन्छ,
मैले चाहिँ ढोक्नु।
खुट्टामा ढोक त्यहाँ। कान्छे खुट्दैन है। यो फुल चाहिँ लाउनुपर्छ यहाँ।
यो बुनु हो सिमर। औ छोरी त के हुन्छ ल के यो
लाइट हामीले चाहिँ टिका लगाइसक्यौँ। अच्छा कता फोन त्यहाँ हालौँ, फोन त्यहाँ हालौँ।
खोइ फोन?
पानी चाहिँ रहेको छ। फोन उ त्यहाँ टेबलमा फोटो खिच्ने अरे हौ हाम्रो बिन्ता राई। टिकामा बिन्ताको चाहिँ निधार ठुलो छ कि। यहाँ
कति ठुलो।
लाइटर नयाँ छ अर्को
होइन त्यतिकै हो।
तपाईँ खिच्यौँ।
आउन, यहाँ खिच्नुपर्छ।
म चाहिँ गर्दिनँ
अब फोटो खिच्ने अनि त्यहाँदेखि हामी चाहिँ माम खाने हो, होइन बिन्ता राई?
पनि
म त छोडिन्छ।
हँ
दसैँको बेला लगाउन। म यहाँ मम्मी तल छेउ तल
म फर्स्टमा बसेको थिएँ, म कता बसेको त त्यतै हो।
यहाँ त्यसरी बसेर खाने हो। पलिथिन यस्तो यस्तो
तपाईँ चाहिँ खाली खुट्टा हो। मैले त चप्पल पो लाग्छ।
कसको माला यो? मेरो हो, म गर्छु है।
मेरो मेरो रोक्छ है।
भात त 2-3 घन्टा भयो त पकाएको।
धुको
अनि लगाएको अनि ठिकै।
त्यो अन्जैलाई
के
भात त्यति नै हो।
कति बनाउनु खाने? छोड्नु मिलेन।
अन्जेल मम्मीले लगायो, अन्जेल लगाइदिनु।
होस् म पनि घर गएर आएको भने होइन, मम्मी छिटो छ त्यस्तै। सुरी सुरीमा दसैँमा तेलो पनि दिनुपर्छ। कुखुराको मासुमा पल्केर है, सुँगुरको मासु मन परेको छैन।
मम्मी यहाँ बस्नु न।
बसेको त
हुन्छ त्यहीँ त्यहीँ
हो त्यो। दिदी दिदी
के
म त हातले हान्छु।
बुनु नै बुनाउँदैछ नै ए मम्मीलाई नै
म त हातले सेवारो हो,
सेवारो बहिनी, मेरो बहिनी नै भाइ के गर्छ?
सेवारो यो मेरो हो।
गएको बोल्दैन भने छोड्दैन त हौ।
पानी
हातले खायो के
हातले
हातले खाइदिउँ न त।
चिसो खाने किन खाने हो? जाडोमा नखाएको हो। बुनु चिसोले भेट्छ जस्तो छ।
हेलो।
बरु गिलासहरू त माथि नचलाइ धसै धसो भइगयो हौ।
मलाई भने पानी
नचलाइयो हिजो
मलाई त बिरिन्दा।
बिरेन्दा म त खोइ पानी
दिदी मलाई चाहिँ सिसामा।
तल अलिक तल जय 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 नानी।
मम्मी टिका आफै लगाएको हो।
के
दिदी म्याउ कता गयो?
बाहिर छ, त्यहीँ राख्नु बुर्कामा नखाएको
खाएको नि। मैले पनि यहाँ सिसामा मलाई पनि झ्याउ लाग्छ।
हेर्नुहोस् न त।
खोला पुगेपछि त मलाई डर लाग्ने होइन, डर लाग्ने होइन। सुई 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 म त बिस्तारै गएको
गरी बिस्तारो गफ नगरी खाइ हावा हावा गएको छ नि।
अझ अलच्छी हुन्छ क्या भात खाँदै भने
सकेको म त।
बस्नु क्या
हक्का त्यतिर बसिरहेको छ। पहिला पनि त्यस्तै।
मिठो भएछ।
खायो बिरिन्दा, खायो बिरिन्दा, मेली बिरिन्दा, मेलिना खायो मेलिना मिनिन्दा।
दिदी म चिचा बहिनी आमा।
यसरी यसरी